आज छेवार चाहिँ उसको है भाइ कपाल काट्ने।
एम्बापे
ए ल ल ल, आज चाहिँ यी नानीको छेवार अनि काट्नु चाहिँ मानेको छैन।
यस
ओइ भाइ काट्नुपर्छ ल, त्यसरी हेर्नु हुँदैन। ल ल ल भाइ हेर्न,
होइन, काटिदिनु काटिदिनु सर,
ओइ ओइ त्यसो गर्नु हुँदैन। त्यसो
दामी दामी ह्यान्डसम थियो होला, एम्बापे पो देखेँ त। लु गाडी कुदाइ त सल्टा। लु लु गाडी कुदा, गाडी कुदाउनु पर्छ।
हो
भयो
भयो बिचरा।
लु उठाउँछ नानीले छान त कपाल।
लु अब यो खानु पर्यो।
ए अम्बो
ओइ अम्बो यो त, ओइ यसको त टोपी पनि आधी खाली भएछ दाजुभाइ। यो चाहिँ भाइ है, तँ भाइ है, तँ चाहिँ दादा।
भोटे भोटे देख्दो रहेछ नि त हौ।
आमा भाइ त कत्रो टोपी ओढेन रहेछ। लु जा जा भाइ भित्र जा, टिका लाउनु जा।
आमामा लगाइदिनुहोस् टिका ल तपाईँ पनि अब।
खै जिउ बाबा।
हात थापा
हात पहिला हात। टिका त पुसिहाल्छ।
दसैँ आयो क्या हो?
रक्त बढ्ने कि घट्ने?
निन लाग्न थाल्यो अब।
ल मेहनत जो हो पक्का शुभ लगाउन त्यो लाग्छ है।
लु पापाले चाहिँ राम्रो आशीर्वाद दिनु पर्यो है, बोलेर पो दिनुपर्छ त आशीर्वाद त, मनमा नै। ल ल अलिक राम्रो खालको आशीर्वाद दिनु है। लु लगाइदे लगाइदे लगाइदे।
अङ्कल अङ्कल यता यता हेर यता। लु यता हेर यता, ए हेर यहाँ लु लु ओके।
यिनीहरू अङ्गल मार्नु पनि जान्दैन रहेछ।
बाई बाई फर्कि एकछिन एकछिन लु।
के खायो नानी? देखाइदिनु, देखाइदिनु के खायो?
हेलो, फोन राम्रो हेर्दैछ, फोन पक्रिनु खोज्दैछ।
भित्र भएको छ सेलाले र पनि अब धेरै दिन नसकिन पनि
भानिसको कपाल काटेर चाहिँ यसरी मामाको शिर उठाइने कार्यक्रम गरिँदैछ। अनि यो चाहिँ हाम्रो हरेक नेपालीको परम्परा अनुसार यस्तै प्रकारले रीतिलाई फलो गर्दै जानुपर्ने हुन्छ यसरी।
पहिला खाता लगाइदिएर उता टोपी लगाइदिएर उल्टा हातमा दिनु हुँदैन, अलिकति सार्दै
अहिले बहिनीले सघुन छुन्छ नि, ढोक्नु तल
त्यही प्रकारले परम्परालाई पछ्याउँदै हामी पनि यहाँ मामाको यसरी कपाल काटेर जुन प्रकारले शिर उठाइन्छ त्यही अनुसार नै दुईजना मामाको चाहिँ शिर उठाउने काम
बुहारीले पनि त्यो सगुन छुँदै त्यो उसको यसो सारिदिनु।
यो सार्दिनु यहाँनिर
गरिँदैछ।
सारिदिनु नि अब दाजुको भएको हो यो
यो एउटा बिहार
दाजुको भएको ललक्कै ढोक्नु।
अब ढोक गर्नु दाजुभाइ, ढोक गर्नु अब अलग्गै।
अलग्गै ढोक्नु टाढाबाट।
अब बुद्ध दाजुलाई पनि उता सारे जस्तो गरिदिन्थ्यो।
त्यो साधन हल्का भयो।
अब हो त्यो गरिदिनु।
टोपी लगाउनुपर्छ त्यही
अब ढोक गर्नु दादा।
माइतीलाई चेलीले।
अब त ज्वाइँ टाढोको पऱ्यो, तपाईँ नजिकको पऱ्यो। फेरि एउटा काम चाहिँ छ, कहिले भने आज बुधबार बिहिबार शुक्रबारको दिन बिहानखेरि आएर त्यो नानीको गराउनु पर्यो।
त्यस्तो गराउनुपर्छ, गराउनुपर्छ।
जे होस् नजिकलाई टाढोकोलाई त भएन।
नजिकको गर्नुपर्छ।
अनि जुन प्रकारले
त्यो पनि अब तिमीहरूले अब
नानीको कपाल काट्दाखेरि माइतीहरूलाई मामा चाहिँलाई शिर उठाइन्छ, अनि त्यस्तै प्रकारले कन्या केटीले पनि जुन कपाल काट्दाखेरि मामाले कपाल काट्दाखेरि जुन थापेको हुन्छ उसलाई पनि त्यही प्रकारले नै
तिमीहरूले खुट्टामा ढोको त केही छैन, किनभने यो दिनको शुभ कार्य चाहिँ उसले सम्हालेको हो नि त, यो तिमीहरूले गर्नु।
शिर उठाइने काम गरिन्छ हाम्रो नेपाली दस्तुर अनुसार।
लु मेरो नातिले पनि बुझ्नु चाहिँ नपर्ने है।
र अहिले त्यही प्रकारले शिर उठाइँदैछ।
अहिले भनिहाल्यो त मैले, तिम्रो माइती श्री बढेर जाओस्, तिम्रो पछि
ए सिमाल त म भाइ।
राम्रो शुभ कार्य राम्रो
गाडीमा।
यसो गर्नु जान्दैन रहेछ नि त।
आमामा लगाइदिनुहोस् टिका ल